साथीहरू, हामी अब साँगुरीगढीको करिब करिब छेउमा आइपुग्यौँ।
त्यो सबै भिजेर त एउटा छैन।
हाम्रो राते पनि यहाँ छ, रातेले के खाँदैछ। अब यो बाटो जाने होला हामी। एउटा बाटो यहाँ छ, एउटा बाटो यता छ। हामी यताको बाटो आएको साथीहरू। हेर्नु, हामी अब करिब करिब साँगुरीगढी आइपुग्न आँट्यौँ।
अँ,
साँगुरीगढीमै गएर खाउँदै।
अब अलिक भोक लाग्यो भने
अहिले त्यो अलिक गाह्रो भयो नि, बाटो पत्ता लगाउनु गाह्रो भयो नि त।
होइन, यही बाटो हो, फरकै पर्दैन।
यही बाटो हो।
अब यहाँ मान्छे हुने जस्तै छैन।
खास साँगुरी चाहिँ कुन हो?
हेर्नु,
म त अल्मली के हुस्सु लगाएर।
यही होला,
साँगुरीगढी नै घुमेर हेर्दा
कि यो त होइन, होइन नि, यो बाटो होइन र।
यही हो नि।
साँगुरीगढीको भाइब्स आइपुग्यो। अब चाहिँ हाम्रो राते पनि यहाँ छ। राते
होइन, अहिले त्यो सेलरोटी अलिक काम बाटो पत्ता भएन, छैन।
यो भर्याङ चाहिँ कहाँको हो?
यो अब साँगुरीगढीको।
साँगुरीगढीको हो। ए, यो बाटो पनि रहेछ यता पनि, कता जाने बाटो?
यो चाहिँ गाडी हिँड्ने बाटो भयो, यहाँनिर होला अनुमान। अनि यसरी चाहिँ घुमेरै आयो। अब हामी साँगुरीगढी जाँदैछौँ।
अब हामी उकालो लाग्छौँ साथीहरू। हामी यस्तो तलबाट आएको साँगुरीगढी माथि। उफ, ए कहिले आइपुग्नु हो? आइ त पुग्यो, थाकेँ। साँगुरीगढी ए यस्तो रहेछ साथीहरू। साँगुरीगढी त my God, वाह, कस्तो दामी भ्यू, तर कुहिरो लागेको रहेछ। हेर्नु त्योहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। यो धरानभन्दा माथि 5 घन्टा हिँडेर हामी यो साँगुरीगढी भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ यस्तो रुख पनि छ, यस्तो राम्रो रुख रहेछ है साँगुरीगढी। यो दाईहरूसँग आएको दाईहरूले हल्का खाँचो बोक्नु भएको थियो। हामी त तलसम्म मर्निङ वाक मात्रै आएको थियौँ। अनि ए यहाँ त मन्दिर देउता पनि रहेछ त दाई।
हजुर हो,
ए के देउता हो?
गढीको देउता होला के हो, साँगुरी गढीको देउता।
गढी हामीलाई राम्रो यात्रा सफल गरिदिनु भयो, तपाईँको दर्शन गर्न पायौँ।
पहिले पहिले यहाँ चौतरौँडी राखेको छ भन्छ, पहिले
ल अब हामी राम्रो तरिकाले फेरि फर्किनु पाऊँ। साँगुरीगढी त दामी रहेछ नि हौ, सुनेको मात्रै थिएँ। हाम्रो पहिला बाबु बाजेहरू हिँड्ने धनकुटा धरान आउँदाखेरि हिँड्ने बाटो भनेर, तर यस्तो दामी रहेछ, यस्तो राम्रो रहेछ साँगुरीगढी। हेर्नु साथीहरू, साँगुरीगढी।
विक्रम स्वाभिमान सिंहका पथले विजयपुरदेखि महाभारत
राते के खाँदैछस्? ए हाम्रो यो पुरुवाहरूले लडाइँ गरेको ठाउँ, यहाँ लडाइँ गरेर चाहिँ जितेको?
हजुर,
कोसँग लडाइँ गरेको?
अब यो विक्रम शाहले चाहिँ जित्दै ल्याएको भनौँ न, जित्दै ल्याएको छ।
ए जित्दै ल्याएको साँगुरीगढी। ए
त्यता सिन्धुलीगढी अङ्ग्रेजहरू जस्तो लडेको भन्थ्यो
यो चाहिँ सुनसरी धरानदेखि माथि हाइटमा 5 घन्टा माथि डाँडामा भेटारको सिधापट्टि यो गढी हो। यहाँ मान्छेहरूले यस्तो पनि खाँदो रहेछ तीर्थहरू।
होइन, भोक लागेको जस्तो भयो कि
एकजना हाम्रो साथी दाइ सुतिराख्नु भएको छ थाकेर।
भोक लागेको छ भने त खाँदा भयो त, खानु न।
भोक लागेको छैन त्यस्तो के के खाएर, रोटी बिस्कुट त्यत्रो खायो।
अहिले चाहिँ
अहिले नखाम, एकछिनमा खाम।
कहाँ खानु त? साँगुरी खाने भनेर
होइन, एकछिनमा खानुपर्छ, एकछिन रेस्ट गर्नुपर्छ, यस्तो थाकिसक्यो होइन दाइ?
जग्गा भारी बोकेर ल्याएको
एकछिनमा खाने होइन?
खाने भनेर।
अहिले खाएको के हो, भोक लागेको।
अन्त अहिले नै भोक लाग्दैन। राते कता गइस्? हेर्नु यस्तो राम्रो दृश्यहरू छ यहाँको भ्यूहरू आनन्द आउँछ यहाँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यो सागुडीगढीमा। सागुडीगडी भन्ने ठाउँ एकदम राम्रो रहेछ साथीहरू। यहाँ तल यस्तो ओह्रालो छ अनि यता डाँडामा छ सागुडीगढीको। यो हाम्रो बाउ बाजेहरूले पृथ्वीनारायण शाहले जित्दै जित्दै यो एकीकरण गरेको यो सागुडीगडी हो साथीहरू। यो ढुङ्गै ढुङ्गाबाट बनेको हो।
छ्याट्टै गयो।
हामीले खाँदैछौँ यस्तो। दाइहरूले यहाँ चाम्रे ल्याउनु भएको रहेछ। चाम्रे भात गुन्द्रुकको अचार खाँदैछौँ साथीहरू। अब राते त कता गयो?